14 नम्बर वार्ड, 13 नम्बर के अरे 11 नम्बरको वडा अध्यक्षज्यू लगायत हाम्रो सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू सबैमा हार्दिक न्यानो अभिवादन। मलाई यो विषय गम्भीर विषय हो भनेरै म अलि ढिला भयो भने धरान नगरपालिकामा दुईवटा कार्यक्रम जुधिरहेको थियो। मेयर साहब सुरु गरेर हिँड्नुभयो, मैले सम्पन्न गरेर हिँड्नुपर्ने भएकोले त्यहाँको काम सकेर भए पनि यो महत्त्वपूर्ण कार्यक्रम भएकोले गर्दा मैले यो छलफलको विषयलाई सबैको सामुमा यो विषय उठ्छ र यो विषयमा जवाब दिनुपर्छ र किनभने जवाब जिम्मेवारी के हो भन्ने प्रश्न तपाईँहरूमा कौतूहलता रहनु हुँदैन, त्यस कारण मैले यहाँ आउनुपर्छ भनेर म यहाँ अहिले आएको छु। तत्कालीन बेलामा मलाई वडा अध्यक्षज्यूले सोध्नु भएकै हो कुरा। के सोध्नुभयो भने एउटा मोही किसानको छोरो आयो मसँग नगरपालिकामा, के भन्दै आयो भन्नुहुन्छ भने तत्कालीन म कार्यवाहक थिएँ, कार्यवाहक मेयरज्यू, मेरो बुवाले 35 सालदेखि जो जमिन जोतबोक गर्नुभयो त्यहाँ मेरो बुवाको नाममा चाहिँ मोही छ, म त्यो मोही किसानको छोरो हुँ भन्ने कुराको प्रमाण मलाई चाहियो। मोही किसानको छोरो होइनस् भनेर नगरपालिकाले भन्न सक्ने आधार प्रमाण छ त सरजमिन गर्नु पर्यो। मैले वडा अध्यक्षलाई सरजमिन गर्नुहोस्, मोही किसानको छोरो होइन भन्ने उसको बुवासँग रुजु गर्दा सबै कुरा मिल्दैन भने नदिनुहोस्, यदि मिल्छ भने त मोही किसानको छोरो हो भन्ने उसँग प्रमाण निस्किन्छ भने त तपाईँको लिखतमा देखिन्छ भने डकुमेन्टमा नगर के क्याम्पसको प्रशासनको जग्गामा उसको मोही नाम उसको बुवाको नाम देखिन्छ र ऊ मोही किसानको छोरो हो भने हामी नगरपालिकाले जग्गा दिने होइन। नगरपालिकाले के दिने हो भन्दाखेरि नगरपालिकाले त्यो मोही किसानको छोरो हो कि होइन भन्ने कुराको चाहिँ सरजमिन मुचुल्का गरेर उसलाई खोजेर दिने हो। त्यो कुनै पनि नगरपालिकाले यदि हामी वडा अध्यक्षले बाबुलाल लामाले त्यो सिफारिस दिनुभएको थिएन भने पनि उसले नगरपालिकाले यथेष्ट प्रमाण मेरा हुँदाहुँदै पनि नगरपालिकाले मेरो बुवा बितेर जानुभयो तर मैले मै किसानको मैले चाहिँ सिफारिस पाइनँ भनेर उसले मुद्दा हाल्थ्यो अदालतमा र मुद्दा हाल्थ्यो र उसले अदालतबाट मुद्दा जितेर पनि उसले कुनै पनि हालतमा नगरपालिका धरान नगरपालिका यस्तो नगरपालिकामा कलङ्कित हुन्थ्यो। एउटा मोही किसानको सिफारिस छोरो हो भन्ने प्रमाण पनि नगरपालिकाले दिएन भन्दै धुरु धुरु रुने अवस्थामा एउटा मोही किसानको छोरो पर्थ्यो थियो। त्यो आँखाबाट हेर्दा, मोही किसानको छोराको आँखाबाट हेर्दा स्वाभाविक रूपमा म एउटा नगरपालिकाको उपप्रमुख तत्कालीन बेलामा भइरहँदा किसानको छोरो आउँदा मैले त किसानको छोरो होइनस् भन्न सकेँ र मलाई कानुन व्यवसायी साथीहरूले मलाई यो परिबन्ध के मिलेको थियो यो विषय मलाई जानकारी भएन र मलाई कानुन व्यवसायी साथीहरूलाई मैले सल्लाह गरेँ, सोधेँ यो के हुन्छ भन्दा मै किसानको छोरो होइन भनेर त भन्न मिल्दैन, सिफारिस त दिनुपर्छ। मैले कानुनी सल्लाहकारज्यूहरूसँग र जिल्लाको बारको अध्यक्षज्यू, तत्कालीन बारको अध्यक्षज्यू हुनुहुन्थ्यो नि प्रेम पोखरेल, उहाँलाई पनि उहाँले नै मलाई फोन गर्नुभयो, म्याडम के धरान उपमहानगरपालिका जस्तो नगरपालिका एउटा मै किसानलाई को छोरोलाई चाहिँ सिफारिस नदिने कस्तो नगरपालिका हो धरान नगरपालिका, कस्ता जनप्रतिनिधि छन् त्यहाँ? तपाईँको धरान स्थानीय सरकार सञ्चालन ऐनको वडाको काम कर्तव्य अधिकारभित्र जग्गा सिफारिस गर्ने, के अरे मोही किसानको छोरो मोही किसानको सिफारिस गर्ने, त्यही मोही जग्गा छ भने मोहीको लगत कट्टा गर्ने पनि अधिकार छ, त्यही स्थानीय सरकार सञ्चालन ऐनमा व्यवस्था छ। त्यो ऐनमा भएको काम नगर्ने नगरपालिकाले यदि मोहीको किसान होइन भने लगत कट्टा नगर क्याम्पस प्रशासनले किन गरेन तत्कालीन बेलामा? त्यो त जम्मा कति सालको कुरा हो,
75 साल भयो।
78 के अरे 75 सालको कुरा हो।
75।
75 सालभन्दा अगाडि क्याम्पस प्रशासन के हेरेर बस्यो?
यो 78 पत्रिका हो।
मै होइन भन्ने कुरा प्रशासनिक डकुमेन्ट हेरेर बसेन क्याम्पस। लगत कट्टा गराउने कुरामा के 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 कारणले गर्दा मलाई त क्याम्पस प्रशासन तत्कालीन प्रशासनसँग चाहिँ प्रश्न गर्नु मन लाग्छ, के के थियो त उहाँहरूको चाहिँ भित्री भित्री बा जालिस थियो कि 35 सालदेखि आजसम्म लगत कट्टा नगर्नुपर्ने कारण के हो? मोहीको हक कायम भयो भने क्याम्पसका क्याम्पस चिफहरू लेक्चरहरू कति यहाँबाट बिदा हुनुभयो, क्याम्पस मोहीको हक कायम भएको कुरा कहिले? अहिले यस्तै घटना अर्को न्यायिक समितिमा एउटा मुद्दा आइरहेको छ, एउटा विभिन्न किसानहरू त कसले जोतिरहेको छ भन्दा मैले जोतिरहेको छु, एउटा उसो कायम भएको छ। 2 बिघा जग्गामा अहिले पानबारीमा पनि मैले सुनिरहेको थिएँ एउटा जग्गा त्यस्तै परेको छ अरे भेटी बिचमा बुझेन मैले। हामीले क्याम्पसलाई जोगाउन त्यस पछाडि सिफारिस नदिने कुरा स्थानीय सरकारले तत्कालीन यो स्थानीय तहको कर्तव्य हो एउटा मोही किसानलाई सिफारिस दिने कुरा, तर क्याम्पस प्रशासनको जग्गा जोगाउने जिम्मेवारी पनि स्थानीय सरकारको हो।
किसानको छोरो हो भन्न होइन भन्न नगरपालिकाले सक्दैन थियो, त्यो नगरपालिकाले गर्यो। तर यो व्यक्ति मोही किसानको छोरो भए पनि यो जमिन अहिलेसम्म भोग चलन गरेको छैन, यहाँ नगरपालिकाको तिरो तिरेको छैन भनेर हामीले राजस्व शाखामा सबै हेऱ्यौँ, नगरपालिकामा तिरो तिरेको छैन। तिरो नतिरिसके पछाडि सरजमिनमा त्यही कुरा उल्लेख गरिदिनुहोस्, मैले अध्यक्षज्यूलाई त्यो भनेको छु। सरजमिनमा अहिलेसम्म यो व्यक्ति मोही किसानको छोरो भए तापनि अहिलेसम्म एक रुपियाँ पनि तिरो तिरेको छैन, भोग चलन गरेको छैन। सबै क्याम्पस प्रशासनले अहिलेसम्म त्यहाँ चाहिँ ऊ भवन छ, के अरे त्यहाँ भवन, क्याम्पस प्रशासनकै भवन र संरचना रहेको छ, होस्टेलको रूपमा रहेको संरचनाहरू छ। क्याम्पस प्रशासनले नै अहिलेसम्म भोग चलन गरिआएको छ र एक कतै पनि त्यो मोही किसानको छोराले प्रयोग गरेको छ भन्ने कुरा कहीँ पनि देखिँदैन भन्ने कुरा पनि त्यो सरजमिनमा गर्नुहोस् भनेर हामी चन्द्र सर तत्कालीन क्याम्पस प्रमुख सर हामी बसेर कसरी अब किन होइन भन्न त हामी सक्दैनौँ, किनभने मोही किसानको छोरालाई छोरा होइनस् भन्न नगरपालिकाले सक्दैन, त्यो गर्नै पर्छ। तर जमिन दिने कुरा चाहिँ सिफारिस दिने कुरा, जमिन दिने कुरा भूमि सुधार मन्त्रालयको कुरा। भूमि सुधार मन्त्रालयलाई यो क्याम्पसको जग्गा हो भन्ने थाहा छैन त? भूमि सुधार मन्त्रालयलाई यो क्याम्पसको जग्गा हो भन्ने थाहा भई भई एकलौटी ढङ्गले मैले सुनेअनुसार घटस्थापनाको दिन सूचना सार्वजनिक गरेर फुलपातीका दिन निर्णय गरेको छ भन्ने सुनेको छु, फैसला गरेको छ भन्ने सुनेको। यो नियतवश भूमि सुधार मन्त्रालयले जुन काम गरेको छ यो गलत हो, यो गलत हो। किनभने यो गलत काम गर्न दिँदैनौँ हामी। धरान उपमहानगरपालिका हामी अहिले पनि जलाधार क्षेत्रको सम्पत्ति, जलाधार क्षेत्र त हामी जोगायौँ, त्यहाँनिर भूमि के अरे हाम्रो सम्पत्तिमाथि आँखा गाड्ने गिद्धदृष्टि राख्नेहरूलाई अहिले हामीले अहिले यो तत्कालीन बेलामा म कार्यवाहक मेयर भएकै बेलामा यत्रो जलाधार क्षेत्रको सम्पत्ति फिर्ता गर्ने काम गराइयो। अहिले सरकारको नाममा सबै सम्पत्ति फिर्ता भइरहेको छ, व्यक्तिको सम्पत्ति अहिले राज्यको नाममा फिर्ता भइरहेको छ भने यो क्याम्पसको सम्पत्ति कुनै भूमाफियाले पनि खाने दुस्साहस गर्न सक्दैन। त्यसकारण त्यो कुरामा ढुक्क हुनुहोस्। त्यसमा नगरपालिका हामी, म उपप्रमुख, तत्कालीन बेलाको कार्यवाहक प्रमुख, अहिले म उपप्रमुख, म मेरो ठाउँबाट मैले लाग्छु। यहाँ तपाईँहरू यो सरकारवाला निकाय पनि लाग्नु, यदि लागिसके पछाडि, यदि यो समुदाय हामी सबै जागिसके पछाडि कसैले पनि यो ठाउँमा आएर भोग चलन गर्ने दुस्साहस गरोस् त कसरी पाउँछ? तत्कालीन बेलामा जलाधार क्षेत्र सर्वदलीय संयन्त्रबाट निर्णय भएको थियो। सर्वदलीय संयन्त्रबाट बाँडीचुँडी भाग बन्डा गर्ने निर्णयलाई त हामी उल्टाएर हामीले दिएनौँ। अहिले सरकारको नाममा ल्यायौँ भने यो त क्याम्पसको जग्गा हो, कसरी दिन सक्छ? दिँदैनौँ। तर हामीले एउटा कुरा के चाहिँ हो भने हाम्रो कमजोरी भएछ। हाम्रो कमजोरी के हो भने त्यो जग्गा धनीको नाममा जुन चाहिँ मोही किसानको नाममा यदि त्यो हाम्रो श्रेष्ठतामा देखिसके पछाडि त्यो लगतकट्टा हामीले गराउनु पर्थ्यो। लगतकट्टा हामीले किन गराएनौँ? लगतकट्टा चुक्यो, अब चुक्यो, त्यसमा बाँकी रहेन। तर त्यो व्यक्तिलाई बोलाएर, मोही किसानको छोरालाई बोलाएर हामी बसेर उसलाई सम्झाइ बुझाइ गरेर, बाबु तिमी यो क्याम्पसको जग्गा, तिमी मोही किसानको छोरा हौ, त्यसमा दुई मात्रै भएन, तिम्रो प्रमाण सबै डकुमेन्ट तिमीलाई बोल्यो किसान हो छोरा हो भनेर, तर तिमी यो क्याम्पसको जग्गा हो, यो क्याम्पसको जग्गा हो, यो पवित्र भूमि सरस्वतीले वास गरेको ठाउँ हो, यो ठाउँमा तिमीले गिद्ध दृष्टि राख्यौ भने तिम्रो भलो हुँदैन बाबु, तिम्रो शाखा सन्तानले भोलि शिक्षाबाट वञ्चित हुनसक्छ, भोलि विभिन्न हिसाबले हुनसक्छ भनेर हामीले त्यो भन्न सक्छौँ कि सक्दैन? त्यो भन्नुपर्छ। हामी उसलाई बोलाएर अरू हामी कानुनी लडाइँ अरू लडाइँ पनि लडौँला, तर कानुनी लडाइँमा कहिले हार जित हुनसक्छ, तर जित जितको अवस्थामा कसरी पुग्ने भन्दा मोही किसानको छोरालाई बोलाएर हामी बसेर छलफल गरेर उसबाट वाद विवादको विषय टुङ्ग्याउनुपर्छ भन्ने मलाई लाग्छ। यहाँ हामीले यसले के गर्यो, उसले के गर्यो, तत्कालीन बेलामा कसले के गर्यो भन्ने हिसाबले यहाँ कसैले तपाईँहरूलाई लागिरहेको होला, यहाँ मैले एक रुपियाँ पनि यो विषयमा तपाईँहरूलाई लाग्ला मोटो रकम के रकम, मलाई एक रुपियाँ पनि तपाईँ कसैले दिएको कसैले लिएको प्रमाण भेट्नुभयो भने भन्नुहोस्, म अहिलेको अहिले राजीनामा दिन तयार छु। म त्यसको पैसासँग म कम्प्रोमाइज
ताली बजाउनु न, किताब पढ्नु ताली होइन, ताली बजाउनु।
त्यसकारण मैले त्यो आर्थिक रूपमा चलेको होइन, मैले एउटा सिफारिस दिने मेरो तत्कालीन बेलाको स्थानीय तहको जिम्मेवारी कर्तव्य, वडाको काम कर्तव्य अधिकारभित्रको कुरा हो। त्यसकारण त्यो बेलामा तत्कालीन निर्णय गर्नुपर्ने त्यो भयो। तर जग्गा दिने निर्णय गर्न सक्नु पर्यो। जग्गा दिने निर्णय किनभने व्यक्तिको जग्गा होइन, यो क्याम्पसको जग्गा हो, यो संस्थागत कुरा हो, यो संस्थागत सम्पत्ति हो, सार्वजनिक सम्पत्ति हो। त्यसकारण यो सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने सबै हामी तपाईँ सबैको दायित्व हो।
ए म ढिलो हुन्छ है, तिमी कहाँ छौ?
त्यसकारण हामी यो दायित्व पुरा गर्ने कुरामा हामी लाग्छौँ। म कहाँसम्म लाग्न पर्ने हो?
4 बजे पछि मात्रै आउला, 4 बजे।
जलाधार संरक्षण गर्ने कुरामा तपाईँहरूलाई भनौँ भने जलाधार क्षेत्रको सम्पत्ति एक सही मैले सही गरेर सदर गरिसकेको बेला थियो भने आज त्यहाँ सबै तत्कालीन तारा सुब्बा मेयर साहब हुनुहुन्थ्यो, त्योभन्दा अगाडि एउटा कार्यदल बनाएर सबै टुङ्गो टाङ्गो पुगिसकेको थियो। तर मसम्म जब फाइल आयो मैले सदर गर्न मानिनँ, किनभने त्यो हाम्रो धरानको आत्मा हो, हाम्रो प्रकृति हो, हाम्रो आमा हो। आमामाथि खुल्याम बलात्कार भएको हामी सहन सक्दैनौँ। त्यसकारण जलाधार क्षेत्रको संरक्षण हुनुपर्छ, चाहे जोसुकै व्यक्तिको नाममा जमिन होस्, हामीलाई सरोकार भएन भनेर हामी तत्कालीन बेलामा मैले लडेको विषय हो। त्यसकारण तपाईँहरूलाई यो कुरामा पनि, यो क्याम्पसको जग्गाको विषयमा पनि म मेरो अन्तिम सास लगेसम्म पनि लाग्छु, लड्छु। त्यसकारण त्यो व्यक्तिले पाउने कुरा, व्यक्तिलाई संरक्षण गर्ने, व्यक्तिको के हो कुरा, उसलाई उकास्यो होला। अहिले यतिखेर धेरै भूमाफियाको चलखेल बढिरहेको रहेछ। मलाई त्यो विषय यसरी भूमाफियाबाट चलखेल भएको विषय पनि थाहा भएन।
फ्यान खोलिदेऊ दाजु, फ्यान खोलिदेऊ।
म एउटा मै किसानको छोरो, मैले सिफारिस पाइनँ भन्दै रुँदै कराउँदै आएपछि त स्वाभाविक रूपमा एउटा उपप्रमुखको हिसाबले हेर्दाखेरि त्यो हिसाबले त के देखिन्छ। त्यस कारण त्यो बेलामा त्यो सिफारिस भएको छ, तर जग्गा दिने सिफारिस भएको छैन, जग्गा दिने निर्णय भएको छैन। त्यस कारण जग्गा दिने निर्णय गर्ने निकाय नगरपालिका पनि होइन। यो कुरा चाहिँ तपाईँ हामीले बुझ्न जरुरी छ। त्यसकारण एउटा यो जुन निर्णय अब अहिले भूमि सुधार कार्यालयबाट भयो भन्ने कुरा आएको छ, यसका विरुद्ध हामी पुनरावेदन गर्नुपर्छ, उच्च अदालत जानुपर्छ, उच्च अदालत भएन भने सर्वोच्च जानुपर्छ। सर्वोच्चले नै गरेको फैसला पनि हामी नगरपालिकाले उल्टाइरहेको छ। अहिले सरकारले फिर्ता जलाधार क्षेत्रको विषय सर्वोच्चले फैसला गरिसकेको थियो, तपाईँ सर्वोच्चले गरेको फैसला नमान्ने भनेर हामीले म विरुद्ध मुद्दा पर्यो। म अहिले मुद्दा खेपिरहेको छु, जलाधार क्षेत्र रोके बापत अहिले म मुद्दा खेपिरहेको छु। त्यस कारणले गर्दाखेरि त्यो जलाधार क्षेत्रको संरक्षण गर्ने एउटा महत्त्वपूर्ण पात्र भएको हुनाले गर्दा तपाईँ यो जमिनको लागि पनि म लड्छु। तपाईँहरू ढुक्क हुनुहोस्। हामी सबै सरकारवालाहरू यस विषयमा एक ढिक्का भएर लाग्नुपर्छ। लाग्दाखेरि कसैले पनि यहाँ चाहिँ खुट्टा हाल्ने हिम्मत गर्छ भन्ने मलाई लाग्दैन। धन्यवाद, नमस्कार।
यहाँ एउटा कुरो अलिकति हल्ला एउटा कुरो क्लियर गरौँ, अघि छुटेछ भने कि हामीले यो जग्गा 2034 सालमा 2034को आसारमा चाहिँ 1,25,300मा श्याम गोविन्द श्रेष्ठबाट खरिद गरेको, होइन। त्यसपछि धेरै क्याम्पस सिफ्ट हुनुभयो, त्यो अभिलेखबाट पनि देख्नुहुन्छ। 34 सालदेखि धेरैजना क्याम्पस सिफ्ट, त्यो बिचमा सर पनि क्याम्पस सिफ्ट हुनुभयो दुई खेप, होइन। यो कसैलाई यो मैको कुरो आएन। अघि सरले भन्नुभयो कहीँबाट त्यो गयो जानकारी, या त मालपोतको ढड्डाबाट हेरे कहाँ थाहा भएन, त्यो जुनसुकै हो त्यो थाहा जानकारी भयो। अघि म्याडमले कुरा उठाउनुभयो लगत कट्टाको लागि क्याम्पसले चाहिँ किन निवेदन हालेन, त्यो कमजोरी हो भन्नुभयो। जब हामीले थाहा पायौँ, थाहा पाउने बित्तिकै हामीले लगत कट्टाको निवेदन हालेको छ, त्यसको ओसी क्याम्पसमा यहाँ प्रशासनसँग सुरक्षित छ। यद्यपि त्यो निवेदनलाई उसले मानेन, होइन। अहिले नामसारीको फैसला गरेको हामीले गरेको छौँ। त्यो कानुनी सल्लाहकारसँग बसेर के के गर्न सकिन्छ, हामीले दुईवटा, एउटा सर्जन मुजुलका हामीले गरेका छौँ त्यो नगरपालिका सिफारिसमा, अर्को लगत कट्टाको पनि निवेदन हामीले हालेका छौँ, तर त्यसलाई पनि सुनवाई गरेन त्यति बेला। त्यही जानकारी हल्ला गरौँ भनेर लगत कट्टाको निवेदन क्याम्पसले हालेको छ, हाल्यो थाहा पाएपछि।
थाहा पाएपछि
अब थाहा नहुँदा त हाल्ने कुरो आएन, यहाँ त दर्जनौँ क्याम्पस सिफ्ट हुनुभयो, थाहा पनि भएन, मलाई पनि थाहा थिएन। मेरो पनि जाने जाने बेलामा त्यो निवेदन त्यो मुद्दा परेको 6 महिनामा त मेरो पनि कार्यकाल सकिहाल्यो, होइन। त्यस कारणले गर्दाखेरि थाहा पाएपछि क्याम्पस प्रशासनको तर्फबाट तत्कालीन अवस्थामा लगत कट्टाको निवेदन चाहिँ हालेको छ, त्यो जानकारी गरौँ भनेर।
मन्त्रीजीले कुरा राख्छु भनेर।
अन्तिम प्रश्न हुनेछ यो।
मेरो
एकजना मात्रै,
म सम्बोधन गर्दैन, म डाइरेक्ट प्रश्नमा गएँ। जस्तो यहाँ इमोसनल कुरा धेरै आयो क्या, म राजीनामा दिन्छु, यसो गर्छु, यदि पैसा खाएको छ कि बाबा मिस्टेक गरिसक्नु भएको छ, तपाईँलाई चाहिँ त्यो हुकुमी आदेश दिने के जरुरी थियो? तपाईँ आएर भेला गरेर क्याम्पस प्रशासनलाई बोलाएर, हाम्रो श्रद्धेय सरहरू जवाहरलाई बोलाएर, वडा अध्यक्षलाई बोलाएर, मै छोरा तपाईँको इमोसनलै ब्ल्याकमेल हो त्यो, अरू म केही जान्दिनँ। किनभने तपाईँ जलाधारको सर्वोच्चको फैसला उठाउन सक्ने मान्छे मै छोराको मात्र माया लाग्यो, कलेजको जग्गाको राज ठाकरेलाई बोला।
हेलो।